कता गयो प्यारी? लुटतन्त्र मान्दैनौ, लुटतन्त्र मान्दैनौ। मुख्यमन्त्री राजीनामा दे, मुख्यमन्त्री राजीनामा दे। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद।
गण्डकी प्रदेश सरकारले राज्यकोषको चरम दुरुपयोग गरेको भन्दै अनुराज बिउले एक रुपयाँ दान अभियान सुरु गरेको छ। गण्डकी प्रदेशमा मन्त्री र सांसद, सत्ता पक्षका सांसदहरूले आफू निकट र आफ्ना स्वर्गीय बाबुआमाका दाजुभाइका नाममा रहेका ट्रस्टमा पैसा छुट्याएपछि यति बेला गण्डकी प्रदेशमा मात्र होइन, सिङ्गो नेपालमै खैलाबैला मचिएको छ। प्रदेश सरकारको आवश्यकता के थियो, प्रदेश सरकारले गर्नुपर्ने के थियो र के गर्यो भन्ने विषय अहिले व्यापक चर्चाको विषय छ। कतिपयले त गण्डकी प्रदेश सरकारले ल्याएको बजेटलाई देखेर सङ्घीयता विरोधी र सङ्घीयता सकाउने खेलको बजेट पनि भन्न भ्याइसकेका छन्। आदरणीय दर्शक महानुभावहरू, सङ्घीयता कार्यान्वयन गर्नको लागि भनेर आए पनि तर सङ्घीयतामा आएपछि प्रदेश सरकारले आफ्ना स्वर्गीय बाबु आमा दाजुभाइ दिदीबहिनीका नाममा खोलिएका त्यस्ता ट्रस्टहरूमा प्रदेश सरकारले बजेट छुट्याएपछि यति बेला खैलाबैला मचिएको छ।
हामी लामो समय यो विरोध प्रदर्शनमा छौँ। म धेरै कुरा यहाँ भन्न चाहन्न। यो सरकारले आज सङ्घीयतामाथि प्रश्न उठाइरहेको छ। ठुल्ठुला सङ्घीयताका पक्षधर हुँ भन्नेहरू आज यो सङ्घीयतालाई लुट्नका निम्ति, यो सङ्घीयतालाई आफ्नो वृत्त, आफ्नो सम्पत्ति आर्जन गर्ने भाँडोको रूपमा प्रयोग गरिरहेका छन्। यो हिसाबले म साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन अनुरोध गर्न चाहन्छु। म प्रहरीका प्रिय साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी 2 घन्टा यो आन्दोलन गरिरहेका छौँ। आन्दोलनका सीमा हामीलाई थाहा छ, सिकाउने प्रयत्न गर्न जरुरी छैन। हामी आन्दोलन कोर सभा गरेर, हामी कोर सभा गरेर यो ठाउँ हामी छोड्दैछौँ। यस हिसाबले यति बेलासम्म तपाईँहरूले जुन सहयोग र समर्थन गर्नुभएको छ त्यसमा हामी सम्मान गर्न चाहन्छौँ र यो हाम्रो कोर सभा चलिरहेको कुरा बुझिदिनु अनुरोध गर्दै।
तिनै मन्त्रीहरूलाई विलासिताको लागि पैसा नपुगेका कारण, ट्रस्ट सञ्चालन गर्न पैसा नपुगेका कारण गण्डकी प्रदेशमा रहेको अनुराज बेहुरा युवा सङ्घले एक रुपयाँ अभियान सुरु गरेको छ। आज गण्डकी प्रदेश सभाको अगाडि सत्ता पक्षका सांसद र अन्य मन्त्रीहरूलाई प्रदेशमा रोक लगाउँदै उनीहरूले नाराबाजी समेत गरेका थिए। उनीहरूले राष्ट्रिय जनमोर्चाकी सांसद प्यारी थापाले आफूहरू संघीयता नमाने पनि यो प्रदेश सभामा भने सत्ता पक्षमा रहेर बजेट छुट्याएको आरोप लगाएका छन्। हुन त प्यारी थापाले आफ्नो संरक्षक रहेको कोषको लागि 70 लाख रुपियाँ छुट्याएकी थिइन् भने प्रदेश सांसद कोषबाट पनि बजेट छुट्याएर करिब 1 करोड 20 लाख रुपियाँ उनले आफ्नो ट्रस्टमा छुट्याएको खुलासा भएको छ। त्यसैले धेरै मानिसहरूले अहिले गण्डकी प्रदेश सरकारले ल्याएको बजेटको तीव्र विरोध गरिरहेका छन्। यसको विरोध प्रदेशमा मात्र भइरहेको छैन, समग्र नेपालमा पनि सङ्घीयतामाथि ठाडो प्रहार हुने गरी सङ्घीयता सक्ने गरी बजेट आएको भनेर आरोप लगाइएको छ।
यो गण्डकी प्रदेशको भूमिबाट हामीले महसुस गरिरहेका छौँ, यो प्रदेशमा यो अवैध गठबन्धनको नाममा, अवैध गठबन्धन र सत्ता सङ्घर्षको नाममा तयार भएको यो गठबन्धनले कृष्णचन्द्र पोखरेल नेपालीलाई बुलडोजरको अगाडि राखेर बागलुङको सानो चाहिँ गिलासको पार्टी जनमोर्चा लुटको निम्ति साझेदारी बनेको माओवादी केन्द्र आज यसको साझेदार बनेर ठुलो ठुलो हेरिरहेको छ र माओवादीहरूले आफै भन्ने गरेको सङ्घीयता, हाम्रो रगत र पसिनाबाट प्राप्त भएको सङ्घीयतालाई बुलडोजर चलाउँदै भत्काउने चरणमा पुर्याइरहेका छन्। आज सडकमा बहस चलिरहेको छ। यो सरकारको रवैयाले आज जनताहरूलाई प्रश्न गर्न बाध्य बनाइरहेको छ। हामीहरू यो सेतो हात्ती पाल्न सक्ने अवस्थामा छौँ कि छैनौँ, यो प्रदेश जायज हो कि होइन भनेर आज सडकमा बहस चलिरहेको छ। हामी यो प्रदेश सरकारको पक्षमा रगत बगेका लडाइँ लडेका भन्नेहरूलाई प्रश्न सोध्न चाहन्छौँ, के तिमीहरू यो समग्र सत्ता र शक्तिको विरुद्धमा तयार भएको चिजको मतियार बन्न के तिमीहरू यदि लागिरहेका हौ भने अब यो लुटतन्त्रलाई जनताहरूले धान्न सक्ने छैनन्। जनताहरू स्वतःस्फूर्त सडकमा उत्रिनेछन्।
विद्यार्थी युवाहरूले सडकमा बसेर एक रुपयाँ दान दिनुहोस्, हाम्रा मन्त्रीहरू गरिब भए, हाम्रा मुख्यमन्त्री गरिब भए भनेर अभियान चलाइरहेका छन्। उनीहरूले यो अभियान पर्सि जम्मा भएको सङ्कलन भएको रकम मुख्यमन्त्री कार्यालयमा बुझाउने र अझै गरिब भएको महसुस भए पैसा नपुगे ट्रस्टमा अझै थप्न तयार रहेको उनीहरूले बताएका छन्। विद्यार्थीहरूको माग छ पृथ्वीनारायण क्याम्पसमा आधुनिक टाइपको होस्टेल निर्माण गरिदिनुहोस्। बजेट ट्रस्टमा भन्दा पनि अहिले खाँचो शिक्षामा छ, स्वास्थ्यमा भएको, खानेपानी र बाटोमा रहेको छ। तर प्रदेशका मन्त्री सांसदहरूले आफ्नै ट्रस्टमा बजेट हालेर सङ्घीयताको विरोध गरेका छन् अथवा सङ्घीयताको खिल्ली उडाएका छन्। तर सङ्घीयता पक्षधर मानिएकै केही सांसदहरू मन्त्रीहरूले भने एउटै वडामा 25 करोड रुपियाँ पैसा हाल्नसम्म भ्याएका छन्। पोखरा महानगरपालिका 16मा रहेका गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री कुमार खड्काले आफ्नै वडामा 25 करोड रुपियाँको योजना हालेका छन्। अन्य वडाहरूमा तजबिजका आधारमा केही रकम छुट्याएका छन् भने कतिपय वडाहरूलाई प्रदेश सरकारले सम्बोधन नै गर्न सकेको छैन। कति पालिकाहरूमा प्रदेश सरकारको बजेट नै जान सकेको छैन। यसको विरोधमा विद्यार्थीहरूले आन्दोलन गरिरहेका छन्।
महिनामा तपाईँ हाम्रो सवारी साधनका करको रिन्यू गर्न पर्ने बाध्यकारी व्यवस्था लागू गरेर परिवारका निम्ति ट्रस्टको रकम जनताको रकमबाट, जनताको कोषबाट यो।
पारिवारिक ट्रस्ट फिर्ता गर,